भयो। दिपा दिदीको घरमा पनि आज गेस्टहरू भइसक्यो थियो, त्यही भएर ढिला भयो। सम्झना दिदीको घरमा चाहिँ आज गेस्ट भइसक्नु थियो, ऊ चाहिँ चाँडैदेखि रेडी हुनुभयो। अनि हामी चाहिँ आज ढिलै ढिलै जाने भनेर हो साथीहरू, मजा गरिदिएको चाहिँ। आज ढिलै पूजा गर्नुपर्छ अरे, सोमबारको दिन राखी पनि ढिलै लाउनुपर्छ अरे भन्नुभएको थियो। तर हामीले चाहिँ राखी चाहिँ 11-12 बजी पनि लाएर आयौँ साथीहरू। अरूले चाहिँ अब के गर्नुभएको थाहा छैन। हामीले चाहिँ लाएर ओरेर मन्दिर जान थालेको हामी तिनजना। अनि त्यसपछि अब बिहानै गयो भने भिड पनि हुन्छ होला भनेर मलाई अनि बिहान आयो भने पुरै भिड हुन्छ भनेर होला भनेर त्यही भएर नगएको।
आयो भएन।
अब चाहिँ जान थालेको, अब त भिड पनि हुँदैन होला साथीहरू। आयो आइरहेछ हाम्रो चाहिँ दुईजना दिदीहरू यता हुनुहुन्छ, उहाँहरू त भाइरल हुनु भइसक्यो साथीहरू, चिन्नुहुन्छ होला। अनि त्यसपछि पानी आउला आउला जस्तो नि भइरहेछ साथीहरू। अब के हुनु, पानी चाहिँ ओम नमः शिवाय, पानी नपर्दै हुन्थ्यो। अब बागेश्वर मन्दिर हामी बिहानै दर्शन गरेर गइसक्यौँ साथीहरू, हजुरहरूलाई थाहा नै होला साथीहरू।
बागेश्वर मन्दिर देखाइदिएन।
अनि हामी चाहिँ जान थालेको, अब पानी आइरहेको छ कस्तो धेरै। यहाँ चाहिँ गौदान गर्ने गुरुहरू हुनुहुन्छ, यतातिर सबैजना हुनुहुन्छ। गौदान गर्नेको चाहिँ एकदम प्याक छ। हामी चाहिँ दिदीहरू चाहिँ अगाडि जानुभयो, म चाहिँ भिडियो गर्दै हिँडिरहेको छु साथीहरू। हामी चाहिँ यसरी हिँडिरहेको छौँ। यहाँ चप्पल खोल्यो अरे, चप्पल पनि सुरक्षित गर्नु पर्यो साथीहरू। यहाँ चाहिँ यस्तो छ है, हाम्रो यो हेटौँडाको पशुपति मन्दिर हो। बिहान चाहिँ एकदम भिड थियो अरे साथीहरू। हामी चाहिँ भर्खर 2-3 बजेतिर आयौँ गौदान यता गर्नको लागि भनेर। अब सुरुदेखि यहाँबाट गर्ने साथीहरू। यस्तो छ हेर्नु होला, यस्तो छ।
के लेखा
ल ल सबै देखा ल, मन्दिर यता आइज।
कति लेखा तिमीले? केरा कतिवटा लेखा? त्यो भुवा नराख न।
आधी आधी बनाउन नि त
म किन्छु तिमीसँग।
पर्दैन है।
कहाँ ल्यायो? तपाईँ ल्याउनु किने ल यो ल। मलाई बेचा भन यो। के गर्न आएको?
उयो हाम्रो भएन।
छ यहाँ बेलपत्र छ। सिद्धि विनायक गुरु गणेश,
केरा पुग्न
के अरे सिद्धि विनायक गुरु गणेश जय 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 बालचन्द्र जय जय जय।
यता त ए गर्नु पर्यो साथीहरू। हामीले चाहिँ पूजा गरे ओरेर नि भ्याइसक्यो। अब यो चाहिँ हाम्रो पशुपति मन्दिर हो। हामी चाहिँ पूजा गरिसकेपछि गौदान गर्ने भन्ने कार्यक्रम भइरहेको छ। तर मैले चाहिँ सामानहरू ल्याउन भुलेछु दिदी, ल्याउन भुलेछु। अब दिदीले मात्रै गर्नुहुन्छ। अनि त्यसपछि दिदीले मात्रै गर्नुहुन्छ, म बुढो चाहिँ घरमै गर्छु। बुढोले नै व्रत बस्नु भएको छ, त्यही भएर म चाहिँ घरमै गर्छु साथीहरू। मैले चाहिँ पूजा गरी ओरी पनि भ्याइसकेँ। पूजा गरेर भ्याएर पनि अब रेडी भइसकेँ। अब यहाँ एकछिन बस्ने हो नि, भजनमा नाच्ने हो नि। अनि दिदीले अब गौदान गर्नुहुन्छ साथीहरू। गौदान गरेको हेर्ने हो नि। म चाहिँ घरमै गएर गर्छु। म चाहिँ आज यहाँ पशुपति मन्दिरमा ओइ ओइ अचानक को भेट भयो भन्दाखेरि यहाँ भेट भएछ। नमस्कार, यहाँ भेट भएको चाहिँ नभन्नु नभन्नु न। यो चाहिँ अचानक भेट भयो, भर्खरै आएको साथीहरू। हामी चाहिँ धेरै टाइमपछि भेट भयो है।
के छ तेरो दुख्ला रे?
मम्मीको लुगा ठिक लगाएर, मम्मीको लुगा लगाएर पारी घर गएको थिएँ। यो चाहिँ मेरो एकदम बेस्टी है।
गएनस्
धेरै पछि हिजो बेलुका गएर अहिले भर्खरै आएर नि यता आएको। अनि त्यसो बाँधिसकेँ।
अनि राखी बाँधिनस्?
यो चाहिँ मेरो साथी। अब फोटो नि खिच्छु गर्नु।
ल म उ गर्छु नि है। कतिखेर जाने?
अब एकछिनमा जाने, भेट ल, ए भेट ल।
ज्वाइँले पुरा
अनि साथीहरू मेरो साथी पनि भेट भयो। अब यहाँ आरती सारती गरेर पानी पर्न लागिसक्यो।
म चाहिँ यहाँको माहौलहरू हजुरलाई देखाउँछु। यस्तो छ यहाँको नजराहरू चाहिँ हेर्नु। अब हामी एकछिन भजनमा पनि रम्छौँ साथीहरू। हेर्नु है, अब यहाँ चाहिँ गौदान गर्ने हुनुहुन्छ। अनि म चाहिँ यहाँ छु साथीहरू। म चाहिँ यस्तो यस्तो गर्दै आइरहेको छु। अब हाम्रो चाहिँ एउटा फोटो खिच्ने कार्यक्रम हुन्छ, अनि फोटो खिची ओरेर अनि हाम्रो दिदीहरू यता हुनुहुन्छ। My love दिदीहरू कहाँ जाने? ए त्यहाँनिर के गरिरहेको छ दिदी?
त्यहाँ जाउँ न, होइन त्यहाँ जाउँ यता।
अब हामी चाहिँ त्यहाँनिर गौदान गर्ने ठाउँ कहाँ छ भनेर खोज्दै हिँडिरहेछौँ साथीहरू। एकदम प्याक छ है गौदान गर्ने, पुरोहित बाहरू नै आज प्याक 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 नै हुनुहुन्छ, प्याक प्याक नै हुनुहुन्छ, प्याक प्याक नै हुनुहुन्छ साथीहरू।
यहाँ सुकै छ, यसकोमा हाल्यो हुन्छ। सुकै छ कि
अनि त्यसपछि अहिले गरेर आउँछौँ गौदान पनि। अब मैले गर्न हेर्नु कस्तो भुल गरेछु नि मैले। पानी आयो साथीहरू, एक्कासी कत्रो ठुलो पानी आयो। यो चाहिँ गौदान गर्ने ठाउँ हेर्नु है। यो चाहिँ मण्डप साथीहरू, यो चाहिँ मण्डप यस्तो छ है मण्डप चाहिँ साथीहरू। साथीहरू यो चाहिँ हाम्रो गौदान र सिधादान गरेको छ। नाच्न जाउँ न।
जाने।
आमा साथीहरू, हाम्रो यहाँ चाहिँ गौदान र पुनपात्रो अनि सिधादान भइरहेछ सम्झना दिदीको। यहाँ चाहिँ मैले चाहिँ गरिनँ, किन भन्दा मैले सामानै लिएर आएको थिइनँ, त्यही भएर गरिनँ साथीहरू। एकदम राम्रोसँग गरिदिनुहुन्छ यहाँ चाहिँ गुरुबाले, दिदीले गर्दै हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो निरा दिदी नै उहाँ आउनु भएको रहेछ। निरा दिदी नटोलाउनु है।
मेरो चाहिँ के जोगाएर नि भिडियो र भ्लग भन्दा केही हुँदैन जिन्दगीमा।
यहाँ चाहिँ मेरो साथ मैले होइन उसले पानीको हेर्नु त साथीहरू, यस्तो ठुलो पानी आएको छ। आमा के अरे अब हामी उयो गर्ने होला।
नमो नारायण हरि हरि कृष्ण वासुदेवाय नमो नारायण हरि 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 कृष्ण नारायण हरि। गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वराय गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। बोल सच्चिदानन्द भगवान को, श्री रामचन्द्र भगवान को, श्री कृष्ण दामोदर भगवान को, श्री पशुपतिनाथ को, भक्तवत्सल भगवान को। दर्शन मुक्तिनाथको झिलिमिली नारायणको दर्शन, नारायणको दर्शन गरे पापी पनि तर्छन्, पापी पनि तर्छन्।
दर्शन पनि ढल्छन्।
काली गङ्गा बगेकी